विजयादशमी मान्यजनबाट टीका र जमरा ग्रहण गरी आशीर्वाद लिने क्रम जारी। नेपालीहरूको संख्या बढेसँगै अस्ट्रेलियामा पनि दशैंको रौनक बढ्दो। अस्पतालमा हाजिर गरी चिकित्सकहरू निजी क्लिनिकमा व्यस्त भएपछि जनकपुर अञ्चल अस्पतालको ओपीडी सेवा प्रभावित। बिरामीको भिडभाड हुने समयमा नै चिकित्सक अस्पतालमा भेटिन्नन्। इजरायलमा 5000 वर्ष पुरानो प्राचीन सहर भेटियो। 6000 घर र योजनाबद्ध सडकको समेत भग्नावशेष फेला पर्यो। र ओमानमा जारी 2020 क्रिकेट सिरिजमा राष्ट्रिय टोलीले भोलि आयरल्यान्डसँग प्रतिस्पर्धा गर्ने। साफ अन्डर 15 महिला च्याम्पियनसिप फुटबलको उद्घाटन खेलमा भारतसँग भिड्ने। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
नेपालीहरूको महान चाड दशैं अन्तर्गत आज विजयादशमी मुलुकभर हर्षोल्लासपूर्वक मनाइएको छ। दशैं घरमा प्रतिपदाको दिनदेखि गरिएको पूजा आराधना विधिपूर्वक आज विसर्जन गरेपछि नवदुर्गा भगवतीको प्रतीक पूर्ण घडाको जलबाट अभिषेक गरी घर घरमा ठूला बडा र मान्यजनबाट टीका र जमरा लगाउने गरिन्छ। पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले टीकाको उत्तम साइत बिहान 10 बजेर 35 मिनट जाँदा रहे पनि त्यसपछिको समयमा समेत मान्यजनबाट टीका र जमरा ग्रहण गर्न सकिने बताउनुभयो। यो बेला मान्यजनबाट टीका थाप्न जानेहरूको विशेष चहल पहल हुने गर्छ। मुलुकका अधिकांश स्थानमा पूर्णिमासम्म नै टीका लगाउने चलन छ भने केही जिल्लामा भने आज एक दिन मात्र टीका थाप्ने गरिन्छ। असत्यमाथि सत्यको विजयका रूपमा मनाउने यो पर्व शक्ति स्वरूपा देवी भगवतीले महिषासुर दैत्यको वध गरी विजय प्राप्त गरेको मान्यता अनुसार मनाउने गरिएको धार्मिक विश्वास छ। यसैबीच राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्रीले पनि साइतमै आफन्तको हातबाट टीका ग्रहण गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आमा मिथिला पाण्डेबाट, उपराष्ट्रपति नन्दबहादुर पुनले बुबा रामसुर पुनबाट, प्रधानमन्त्री केपी शर्मा ओलीले बुबा मोहन प्रसाद ओलीबाट टीका तथा जमरा ग्रहण गर्नुभयो। राष्ट्रपति भण्डारीले प्रधानमन्त्री ओली सहित विभिन्न मन्त्री र उच्च सुरक्षा अधिकारी लगायतका सर्वसाधारणलाई पनि टीका लगाइदिनुभयो। प्रधानमन्त्री ओलीले पनि विभिन्न मन्त्री तथा सर्वसाधारणलाई टीका लगाइदिनुभयो। यसै बीच पूर्व राजा ज्ञानेन्द्र शाहले पनि विगतमा झैँ यो वर्ष पनि सर्वसाधारणलाई टीका लगाइदिनु भएको छ।
दशैं अस्ट्रेलियामा समेत धुमधामका साथ मनाइएको छ। नेपालीहरूको जनसङ्ख्या बढेसँगै दशैं तिहार जस्ता चाडपर्व मनाउने क्रममा पनि अस्ट्रेलियामा तीव्रता आएको छ। अस्ट्रेलिया सहकर्मी नारायण खड्काको एक रिपोर्ट।
यहाँका नेपालीलाई करिब एक सातादेखि नै दशैं लागिसकेको छ। तास खेल्ने, मिठो मिठो खानेकुरा पकाएर खाने मात्र नभएर सप्तमीदेखि नै मन्दिर गएर पूजापाठ गर्ने नेपालीहरूको संख्या समेत उल्लेख्य रूपमा देख्न सकिन्छ। 1 लाख बढी नेपालीहरूको जनसङ्ख्या भइसकेको अस्ट्रेलियाको दशैं नेपालको भन्दा कुनै कम देखिएको छैन। नेपाल जान नपाएकाहरू समेत यहाँका साथीभाइहरूसँग टिको लगाउन र रमाइलो गर्न व्यस्त छन्। सिडनीका प्रमोद मिश्र।
त्यसले गर्दाखेरि नेपाल जान नपाए पनि अस्ट्रेलियामा रहेका साथीभाइहरूसँग बसेर चाहिँ दसैँ मनाउँदा एक प्रकारले आफ्नो देशलाई मिस त गरिन्छ नै, अवश्य नै। परिवार त मिस गर्नको साथै यहाँ जे जति साथीभाइ छन् तिनीहरूलाई एक आपसमा चाहिँ कहिले साथीकोमा गएर खाने निम्तो गर्ने, आफूले पनि आउने, टिका लगाउने, आफूभन्दा ठुलासँग चाहिँ टिका लगाउने उमेर अनुसार लगभग नेपालकै जस्तो तरिकाले माछा मासु पकाएर रमाइलोको साथ मनाइन्छ।
बाबुआमा नेपाल भएका र टीका लगाइदिने कोही नभएकाहरूलाई एनआरएन लगायतका संस्थाहरूले मन्दिरहरूमा सामूहिक टीका लगाइदिने व्यवस्था समेत मिलाएका छन्। दक्षिण अस्ट्रेलियाको गणेश मन्दिरमा आयोजना गरिएको सामूहिक दशैं टीकाको कार्यक्रममा त सयौं नेपालीहरूले टीका थापेका थिए। कार्यक्रम संयोजक नवीन पन्त ठुलाबडा नहुनेहरूको लागि अपनत्व दिलाउन र घरको तिर्सना मेटाउन कार्यक्रमको आयोजना गरिएको सुनाउँछन्।
गैर आवासीय नेपाली संघ साउथ अस्ट्रेलियाले बडा दशैंको पावन अवसरमा आज दशैं टीका ग्रहण कार्यक्रम आयोजना गरेको छ र बिहान 9 बजेदेखि 10 बजेसम्म हामीले जमरा वितरण कार्यक्रम राखेका थियौँ भने त्यस र विशेष गरी विदेशी भूमिमा आफन्त नभएर कसैले दशैंको टीका बिना खाली निधार बस्न नपरोस् भनेर सबैको सहजताको लागि हामीले यस कार्यक्रमको आयोजना गरेका हौँ। र नवागन्तुक विद्यार्थी र सम्पूर्णमा लक्षित यस कार्यक्रममा थोरै भए पनि परदेशी भूमिमा चाडपर्वको जुन चाडपर्वमा आउने न्यास्रोपन हुन्छ त्यो मेट्छ भन्ने आशावादी भएर हामीले यो कार्यक्रम गरेका थियौँ। टीका ग्रहण कार्यक्रमले भाइचारा बढाउँदै एक आपसमा शुभकामना आदान प्रदान गर्न समेत भूमिका खेल्यो भन्नेमा हामी विश्वस्त छौँ।
यस वर्ष अस्ट्रेलियामै रहेका आफन्तहरूसँग दशैं मनाउन समेत उल्लेख्य रूपमा अभिभावकहरू आए। उनीहरू त यहाँका नेपालीहरूले मनाएको दशैं नेपालको भन्दा रोचक भएको अनुभव समेत सुनाउँदै थिए। चितवनबाट आएकी एक अभिभावकले विदेशमा समेत यसरी आफ्नो पर्व मनाएको देख्दा आफूलाई खुसी लागेको सुनाइन्।
राम्रो लागेछ। नेपालबाट यहाँ आउँदाखेरि नि नेपाली भाइ बहिनीहरू सबैजना भेट्न पाउँदा खुसी लाग्यो। सबैजनासँग भेटघाट टीका लगाउन पाउँदा मलाई चाहिँ राम्रो लाग्यो।
पछिल्लो समयमा यहाँका हरेक राज्य र सहरहरूमा दशैं विशेष किसिमले मनाउँदै आइएको छ। दशैंको बहानाले साथीभाइहरूसँग बसेर रमाइलो गर्न पाइने र एक आपसमा भेटघाट हुने भएकाले समेत दशैं मनाउने क्रम बढिरहेको।
हो। अर्कोतिर नेपाली संस्कृति र परम्पराबारे यहाँका स्थानीयवासीहरूलाई बताउन समेत सहज हुने भएकाले चाडबाडहरूको महत्त्व पछिल्लो समयमा बढ्दै गएको हो। रेडियो कान्तिपुरका लागि अस्ट्रेलियाबाट नारायण खड्का।
चिकित्सकहरू अस्पतालमा हाजिर गरी निजी क्लिनिकमा व्यस्त भएपछि जनकपुर अञ्चल अस्पतालको ओपीडी सेवा प्रभावित भएको छ। ओपीडीका डाक्टर बिहान 9 देखि दिउँसो 2 बजेसम्म अस्पतालमा बस्नुपर्ने बाध्यकारी व्यवस्था रहे पनि चिकित्सकहरू सो अगावै निजी क्लिनिकमा पुग्ने गरेका छन्। अस्पतालको ओपीडी अर्थ विभाग 12 बजेपछि नै खाली हुने गरेकाले उपचारका लागि पुगेका बिरामी भने समस्यामा पर्ने गरेका छन्। अञ्चल अस्पतालमा खाना खाने ब्रेकको व्यवस्था नभए पनि अर्थो ओपीडीको जिम्मेवारी पाएका डाक्टर रञ्जीव कुमार झा र डाक्टर मनोज गुप्ता लन्च ब्रेकको बहानामा निजी क्लिनिक पुग्ने गरेका छन्, जसका कारण अञ्चल अस्पतालको ओपीडी सेवा भने प्रभावित बनेको छ। ओपीडीका पूर्जा लिएका बिरामीले डाक्टर खोज्न थालेपछि कार्यालय सहयोगी रामकिशोर पण्डितले बिरामीलाई अस्पताल अगाडिकै डाक्टर झाको क्लिनिकमा पठाउने गरेको छ। अञ्चल अस्पतालको नयाँ भवनको ओपीडीको सबै विभागमा 12 देखि 2 बजेसम्म कार्यालय सहयोगी मात्र भेटिन्छ। अस्पतालमा बिरामीको चाप बढेको बेला डाक्टरहरूले जबरजस्ती ब्रेक लिने गरेको मेडिकल सुपरिन्टेन्डेन्ट नागेन्द्र प्रसाद यादवले बताउनुभयो। अस्पतालको भौतिक संरचना व्यवस्थित हुँदै गए पनि जनशक्ति अभावमा सेवा प्रभावकारी बनाउन कठिन भएको यादवको भनाइ छ।
कृषि तथा पशुपन्छी विकास मन्त्रालयले चालु आर्थिक वर्ष पशु सेवा विभाग अन्तर्गतका विभिन्न आयोजना र कार्यक्रम सञ्चालनका लागि झण्डै 2 अर्ब रुपियाँ बजेट विनियोजन गरेको छ। मन्त्रालयले विभाग अन्तर्गतका विभिन्न आयोजना र कार्यक्रम सञ्चालनका लागि 1 अर्ब 83 करोड 87 लाख रुपियाँ छुट्याएको हो। चालु आर्थिक वर्षको कार्यक्रम सार्वजनिक गर्दै विभागले पशु स्वास्थ्य रोग अन्वेषण तथा क्वारेन्टाइन कार्यक्रमका लागि 53 करोड 25 लाख रुपियाँ छुट्याएको जनाएको छ। सबैभन्दा बढी पशु सेवा विभागका लागि 55 करोड 52 लाख रुपियाँ बजेट विनियोजन गरिएको मन्त्रालयले उल्लेख गरेको छ। यस्तै पशुपन्छी स्रोत व्यवस्था तथा प्रवर्धन कार्यक्रमका लागि 52 करोड 89 लाख, मत्स्य विकास कार्यक्रमका लागि 12 करोड 99 लाख र पशु आहारा तथा लाइभ स्टक गुण व्यवस्थापन कार्यक्रमका लागि 4 करोड 22 लाख रुपियाँ छुट्याइएको विभागले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। भनिन्छ आफ्नो क्षेत्रका उद्योग र पूर्वाधार विकासले रोजगारी बढाउँछ, तर व्यवहारमा अर्कै छ। ठूला उद्योग र भौतिक पूर्वाधारका कामले स्वदेशी रोजगारीमा टेवा पुर्याएका छैनन्। स्वदेशीको सट्टा भारतीय मजदुरलाई काममा खटाउँदा यहाँको बेरोजगारी वर्षेनी बढ्दै गएको छ। बुटवलबाट सहकर्मी अमृता अनमोलको रिपोर्ट।
रूपन्देहीमा देशकै ठूला 12वटा सिमेन्ट उद्योग छन्। तिनमा करिब 2500 मजदुर छन्। त्यसमध्येका अधिकांश मजदुर भारतीय हुन्। जिल्लामा छड, स्टिल, साबुन, खाद्यान्न लगायतका करिब 1200 साना मझौला र घरेलु उद्योग छन्। घरेलु बाहेकका सबैजसो उद्योगमा भारतीय मजदुरकै वर्चस्व छ। स्वदेशी युवा बेरोजगार भएर काममा खोज्दै खाडी मुलुकमा धाइरहेका बेला घर नजिकैको रोजगारीको फाइदा भने भारतीय मजदुरहरूले उठाएका छन्। रूपन्देही उद्योग संघका अध्यक्ष गणेश प्रसाद अधिकारी।
नेपाली मजदुरहरूमा काममा अनुशासन चाहिँ छैन, अनुशासनको कमी छ एउटा कुरा, र अर्को दोस्रो कुरा स्किल मेन पावरको अभाव छ। उद्योगले मात्रै होइन, मैले उद्योगमा मात्रै म जोडेको छैन, राज्यले गराउने चाहिँ कार्यहरूमा, राज्यले आफै स्वयं गराउने काममा त्यहाँ खटिने मजदुरहरू पनि विदेशी मजदुरहरू चाहिँ बढी छन्।
उद्योगमा जस्तै रूपन्देहीका सडक तथा भवन निर्माण लगायतका भौतिक पूर्वाधारका काममा समेत भारतीय मजदुर कार्यरत छन्। उद्योगीहरूले स्वदेशी मजदुरमा सिप अभाव, काम रोज्ने, ठग्ने र विदेश जान लालायत हुने बताए पनि मजदुरहरू यसलाई मान्न तयार छैनन्। अत्यन्तै न्यून ज्याला र कामको ग्यारेन्टी नहुँदा आफ्नै देशको रोजगारीमा युवाहरू आकर्षित नभएको उनीहरूको तर्क छ। ट्रेड युनियन महासंघ जिफनका केन्द्रीय उपाध्यक्ष कमल प्रसाद गौतम।
न्यूनतम ज्याला पनि लागू गरेका छैनन्, दिएका छैनन्। अर्कोतर्फ त्यो न्यूनतम ज्याला पनि अपुग छ। त्यो भएको हुनाले राज्य पनि मुखदर्शक बनेर बसेको छ, निजी क्षेत्र पनि मुखदर्शक बनेको छ।
युवालाई आत्मनिर्भर र स्वरोजगार बनाउन भन्दै अहिले सहरदेखि गाउँसम्म विभिन्न सिपमूलक तालिम समेत सञ्चालन भएका छन्। तर पढेका र सिप सिकेका व्यक्तिले नै काम नपाउँदा बेरोजगारको संख्या वर्षेनी बढ्दै गएको छ। तथ्याङ्क विभागले गत आर्थिक वर्षमा गरेको सर्वेक्षण अनुसार प्रदेश 5 मा श्रम बजारमा काम खोजेका तर बेरोजगार बसेका नागरिकको संख्या 1,44,000 छ। जनसंख्याको अनुपातमा 11.2% नागरिक बेरोजगार छन्। प्रदेश सरकारले गत आर्थिक वर्षमा बनाएको पञ्चवर्षीय योजनामा आर्थिक वर्ष 2080-81 सम्म बेरोजगारीको दर 6%मा झार्ने योजना छ। उक्त लक्ष्य भेटाउन वार्षिक 45,000 रोजगारी सिर्जना गर्नुपर्ने अवस्था छ। त्यसका लागि बजारको माग र रोजगारीको अवस्था पत्ता लगाउन रोजगारदातासँग छलफल र परामर्शका कार्यक्रम सुरु भएका छन्। सामाजिक विकास मन्त्री सुदर्शन बराल।
बेरोजगार र इन्टरप्राइजेसको बीचको चाहिँ लिङ्कअप गर्न, त्यसपछि अर्ध दक्ष कामदार वा अदक्ष कामदारहरूको चाहिँ सिप वृद्धि गरेर विभिन्न इन्टरप्राइजेसहरूलाई आवश्यक पर्ने चाहिँ कामदार उपलब्ध गराउने, यो प्रकारको चाहिँ जोइन्टली युके एड र उद्योगपति अथवा इन्टरप्राइजेसहरूको बीचको संयोजन गर्ने काम चाहिँ प्रदेश सरकारले गर्छ र नयाँ नयाँ रोजगारीहरू क्रिएट कसरी गर्न सकिन्छ भन्ने बारेमा पनि प्रदेश सरकारले योजना ल्याउँछ।
निजी क्षेत्र मजदुर अभावले पिरोलिएका छन् भने युवा काम नपाएर छटपटिएका छन्। उद्योगी व्यवसायीको माग र युवाको आवश्यकता पूरा गर्न अब सरकारी निकायले बजारको माग र आवश्यकता अनुसारको सिपयुक्त जनशक्ति उत्पादन गर्न र काम अनुसारको पारिश्रमिक पाउने अवस्था बनाउन सहजीकरण गर्नुपर्छ। रेडियो कान्तिपुरका लागि अमृता अनमोल, बुटबल, रूपन्देही।
तेह्रथुमको लालीगुराँस नगरपालिका 1 झुल्केबाट 6 वर्षीय बालिकालाई चोरी गरेर लैजाँदै गरेको अवस्थामा एक भारतीय नागरिक पक्राउ परेका छन्। भारतको दार्जिलिङ जिल्ला पानीट्याङ्की कोलाबारीका 28 वर्षीय विश्वनाथ मण्डललाई स्थानीयले नियन्त्रणमा लिई प्रहरीलाई बुझाएका हुन्। घरमा कोही नभएको मौका छोपी स्थानीय एलिजा गुरुङकी 6 वर्षीय छोरी रोशनीलाई चोरी गरेर लैजाँदै गर्दा लालीगुराँस नगरपालिका 1 डोपकिले क्षेत्रबाट मण्डललाई स्थानीयले नियन्त्रणमा लिएका थिए। मण्डल विगत 2 वर्षदेखि बसन्तपुर बजारमा सिकर्मीको काम गर्दै आएको प्रहरीले जनाएको छ। मण्डलले चोरी गर्ने उद्देश्यले नै बालिकालाई लिएर जाँदै गरेको अनुसन्धानबाट खुलेको इलाका प्रहरी कार्यालय बसन्तपुरका प्रहरी निरीक्षक आशाराम चौधरीले बताउनुभयो।
अब केही समाचार संक्षेपमा। नेपालको पहिलो महिला स्टक ब्रोकर सुचित्रा खनालको उपचारको क्रममा काठमाडौँको नर्विक अस्पतालमा निधन भएको छ। पूर्व अर्थ सचिव रामेश्वर खनालकी पत्नी सुचित्रा क्यान्सर रोगबाट लामो समयदेखि पीडित हुनुहुन्थ्यो।
पाँचथर कारागारमा सुँगुरको मासु खाँदा बिरामी भएका मध्ये अर्का एक फिडिङ 10 का जयप्रसाद जबेगुको आज मृत्यु भएको छ। फालेलुङ 8 का बुद्धि केरुङको हिजो साँझ मृत्यु भएको थियो। सिकिस्त बिरामी दिनेश खजुम र सुन्दर राईको बिर्तामोड स्थित बीएनसी अस्पतालमा उपचार भइरहेको छ।
गत भदौ 31 गते सङ्खुवासभाको धर्मदेवी गाउँपालिका स्थित अक्करको भिरबाट खसेर बेपत्ता भएको जीपमा सवार खाँदबारी नगरपालिका 9 ढुङ्गेधाराकी 23 वर्षीय सदीक्षा श्रेष्ठ मृत भेटिएका छन्। जीप दुर्घटनामा बालकसहित बेपत्ता यात्रुमध्ये 5 जनाको अवस्था अझ अज्ञात छ। यस्तै धनकुटाको शहीद भूमि गाउँपालिका 7मा करिब 40 वर्षकी महिलाको शव भेटिएको छ।
कान्तिपुर डायरीमा अब रसुवा डायरीको पालो।
रसुवा डायरीबाट बलराम घिमिरेको नमस्कार। चालु आर्थिक वर्षको दोस्रो महिनामा रसुवागढी भन्सार कार्यालयले 1.5 अर्ब राजस्व संकलन गरेको छ। कार्यालयले मासिक लक्ष्यभन्दा 61.65% बढी राजस्व संकलन गरेको हो। भदौ महिनामा 93 करोड 57 लाख 83 हजार राजस्व संकलन गर्ने लक्ष्य राखेको थियो। 1 अर्ब 51 करोड 26 लाख 90 हजार 257 रुपियाँ राजस्व संकलन गरेको रसुवागढी भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत पुण्य विक्रम खड्काले बताउनुभयो। चीन सरकारको अनुदानमा स्याफ्रुबेसी रसुवागढी सडक खण्ड स्तर उन्नति सुरु भएको छ। स्याफ्रुबेसी रसुवागढी सडक खण्ड स्तर उन्नति कार्य सुरु भएको गल्छी त्रिशुली मैलुङ स्याफ्रुबेसी रसुवागढी सडक आयोजनाका आयोजना प्रमुख नारायण दत्त भण्डारीले बताउनु भयो। चाइना टिबेट टिनालु कम्पनीले सडक स्तर उन्नति गर्ने जिम्मा पाएको छ। वन्यजन्तुले अन्नबालीमा क्षति पुर्याएको भन्दै राहतका लागि निकुञ्जमा निवेदन दिनेको संख्या बढ्दै गएको छ। चालु आर्थिक वर्षको 2 महिनामा रसुवा जिल्लाका मात्रै 20 जना कृषकले राहतका लागि लाङटाङ राष्ट्रिय निकुञ्जमा निवेदन दिएका छन्। लाङटाङ राष्ट्रिय निकुञ्ज रसुवा, नुवाकोट र सिन्धुपाल्चोक सहित 3 जिल्लामा फैलिएको छ। नुवाकोटबाट अघिल्लो र चालु आर्थिक वर्षमा 117 जना कृषकको निवेदन परेको निकुञ्जले जनाएको छ। धेरैजसो कृषकले जंगली बँदेलले अन्नबाली क्षति गरेको भन्दै निवेदन दिएका छन्।
दशैं र तिहार जस्ता ठूला चाडपर्वमा लामो समयसम्म बिदा हुने गरेको छ। बिदाको समयलाई सदुपयोग गर्दै पछिल्लो समय देशभित्रका विभिन्न ठाउँहरूमा घुम्ने प्रचलन बढ्दै गएको छ। कतिलाई घुम्ने ठाउँहरूका बारेमा थाहा नहुन पनि सक्छ, तर थाहा भएर पनि समय तथा आर्थिक अभाव पनि हुन सक्छ। त्यसैले छोटो समयमा घुम्नको लागि राजधानी काठमाडौँबाट नजिकै रहेको पर्यटकीय क्षेत्र हो लाङटाङ। रसुवामा घुम्नको लागि यो पर्यटकीय क्षेत्र चर्चित छ। काठमाडौँबाट छोटो र सजिलो पदमार्गमा लाङटाङ पर्दछ। छोटो र सजिलो पदमार्ग भएकाले पनि लाङटाङमा पर्यटकको घुइँचो लाग्दछ। लाङटाङ पदमार्गमा जाने पर्यटकले थोरै दिनमा एकै पटक धेरै कुरा हेर्न र घुम्न सक्ने लाङटाङका पर्यटन व्यवसायी पेम्बा लामा बताउँछन्। हवस् त, रसुवा डायरी आजलाई यति नै। बलराम घिमिरे बिदा माग्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
आर्थिक प्रसङ्ग। राष्ट्रिय प्राथमिकता प्राप्त बहुप्रतीक्षित आयोजनाहरू निर्माणमा ढिलाइ हुँदै गएको छ। आयोजना निर्माणमा भएको ढिलाइले आर्थिक समृद्धिको सरकारी लक्ष्यलाई समेत प्रभाव पारेको छ। नीति तथा कार्यक्रम र बजेट मार्फत महत्वाकांक्षी कार्यक्रम घोषणा गर्ने तर कार्यान्वयनको पाटोमा ध्यान नदिँदा बहुप्रतीक्षित आयोजनाहरू अन्यलग्रस्त बनेका हुन्। मेलम्ची खानेपानी आयोजना एक वर्षमै सम्पन्न गर्ने भन्दै सरकारले लगातार 3 वर्षदेखि नीति तथा कार्यक्रममा राख्दै आएको छ। यसपालि पनि बजेट घोषणामा मेलम्चीलाई एक वर्षभित्र सम्पन्न गर्ने उल्लेख छ, तर बजेट घोषणाको 4 महिनापछि मात्रै असोज 14 गते सरकारले मेलम्चीको बाँकी काम सक्न सिनो हाइड्रोसँग पुनः एक वर्षको भाका राखेर सम्झौता गर्यो। यस्तै 2074को बजेट भाषणमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि 2075 सालमै बोलपत्र आह्वान, कम्पनी छनौट र निर्माण सुरु गर्ने भनिएको थियो। तर यही असोज 6 गते लगानी बोर्डले बल्ल निजगढ विमानस्थल निर्माणको काम अघि बढाउन स्विस कम्पनी छनौट गरी विस्तृत प्रस्ताव माग गरेको छ। 3 वर्ष अघि नै इन्जिनियरिङ, खरिद, निर्माण र लगानी मोडेल टुङ्ग्याउने घोषणा गरिएको बुढीगण्डकी जलविद्युत आयोजनाको अहिलेसम्म निर्माणको मोडालिटी टुङ्गो लाग्न सकेको छैन। सिक्ता सिँचाइ आयोजना, काठमाडौँ तराई द्रुत मार्ग, हुलाकी राजमार्ग, पूर्व पश्चिम रेलमार्ग लगायतका आयोजनाहरूको हालत पनि उस्तै छ।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायलमा 5000 वर्ष पुरानो प्राचीन सहर भेटिएको छ, जसमा 6000 घर, योजनाबद्ध सडक, अनुष्ठानका लागि बनाइएका मन्दिर र सैनिक किल्लाका अवशेषहरू समेत भेटिएको बीबीसीले उल्लेख गरेको छ। भेटिएको सहर 7000 वर्ष पुरानो एक सहरको भित्री भागमा अवस्थित पाइएको छ। पुरातत्वविदहरूले सो सहरको खोजी कार्य महत्त्वपूर्ण रहेको बताएका छन्। उत्खनन निर्देशकले भनेका छन्, यो हाम्रो क्षेत्रको प्रारम्भिक र काँस्य युग हो, जुन विश्वव्यापी र योजनाबद्ध देखिन्छ। यो सो क्षेत्रमा 4 लाख भन्दा बढी मानिस र जन्तुहरूको दुर्लभ मूर्ति समेत फेला परेको उत्खनन निर्देशकले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। तीमध्ये कतिपय मूर्तिहरू इजिप्टबाट ल्याइएको पाइएको बीबीसीले जनाएको छ।
भारतको कुल जनसङ्ख्या मध्ये 15 करोडमा कुनै न कुनै मानसिक समस्या रहेको एक अध्ययन प्रतिवेदन सार्वजनिक भएको छ। National Institute of Mental Health and Science न्युरोसाइन्सले सन् 2016मा 12वटा राज्यमा गरेको सर्वेक्षणको प्रतिवेदन सार्वजनिक गर्दै कुल जनसङ्ख्याको 2.7% डिप्रेसनको शिकार भएको जनाएको छ। विश्व स्वास्थ्य सङ्गठन WHOले पनि 5 करोडभन्दा बढी मानिसमा डिप्रेसन भएको उल्लेख गरेको छ। National Institute Science Medical Journal लेन्सेटको प्रतिवेदन अनुसार यस्ता समस्या भएका 10 जना मध्ये एकजनाले मात्र डाक्टरी उपचार पाउने गरेका छन्। भारतमा मात्र विश्वको 1/3 मानिस रोगी रहेको सर्वेक्षणको प्रतिवेदनमा उल्लेख छ।
अब खेल प्रसङ्ग। ओमानमा जारी 5 देश सहभागी 2020 क्रिकेटको आफ्नो तेस्रो खेलमा नेपालले भोलि आयरल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। खेल बिहान सवा 11 बजे सुरु हुनेछ। आयरल्यान्डले पराजित गर्न सके नेपाल उपाधि नजिक पुग्नेछ। भोलि आयरल्यान्डको अन्तिम खेल हो भने नेपालले आयोजक ओमानसँग पर्सि प्रतिस्पर्धा गर्न बाँकी छ। यसअघिका दुवै खेलमा जित निकालेको नेपाल 4 अङ्कमा तेस्रो स्थानमा छ। नेपालले नेदरल्यान्ड्स र हङकङलाई समान 4 विकेटले पराजित गरेको थियो। समान अङ्क भए पनि ओमान शीर्ष र आयरल्यान्ड दोस्रो स्थानमा छन्। ओमानले पनि 2 खेल मात्र खेलेको छ। हङकङ प्रतियोगिताबाट बाहिरिसकेको छ भने नेदरल्यान्ड्सको गणितीय हिसाब मात्र बाँकी छ। भोलि पराजित भए आयरल्यान्ड 4 अङ्कमा सीमित हुनेछ भने जितले नेपालको 6 अङ्क हुनेछ। भोलि नै ओमान र नेदरल्यान्ड्स बीच पनि प्रतिस्पर्धा हुनेछ।
भुटानमा हुने साफ अन्डर 15 महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताको उद्घाटन खेलमा नेपालले भोलि चिर प्रतिद्वन्द्वी भारतसँग प्रतिस्पर्धा गर्दैछ। भोलि हुने खेल अघिको पत्रकार सम्मेलनमा आज नेपाली टोलीका मुख्य प्रशिक्षक राकेश श्रेष्ठले आफूहरूका लागि सबै खेल महत्त्वपूर्ण रहेको बताए। भारत विरुद्धको खेलमा आक्रमकका रूपमा मैदान उत्रने रणनीतिमा नेपाली टोली छ। प्रशिक्षणका क्रममा भारत र बङ्गलादेशका खेलाडीहरू उमेर समूहभन्दा बढी शारीरिक रूपमा बलिया रहेकाले केही गाह्रो हुन सक्ने प्रशिक्षक श्रेष्ठले बताए। यस्तै नेपाली टोलीकी कप्तान प्रीति राईले अघिल्ला प्रतियोगिताको नतिजालाई मात्र नहेरी अहिलेको तयारीलाई ध्यान दिने बताएकी छन्। भारत बलियो टोली भएको र पहिलो खेल पनि उसैसँग भएकाले आफूहरू 100% नतिजाका लागि मैदान उत्रने कप्तान राईको भनाइ छ। खेल चाम्लिमिथाङ रङ्गशालामा नेपाली समयअनुसार अपराह्न 3 बजे सुरु हुनेछ।
उता विश्वकप फुटबलको छनौट खेल खेल्न अस्ट्रेलिया पुगेको नेपाली राष्ट्रिय टोली क्यानबेरा प्रस्थान गरेको छ। अस्ट्रेलियासँग विश्वकप फुटबलको छनौट खेल्न त्यहाँ पुगेको नेपाली राष्ट्रिय टोलीले आज सिडनीमा भने विजयादशमीको उपलक्ष्यमा टीका र जमरा ग्रहण गरेको छ। नेपाली टोलीका व्यवस्थापक मधुसूदन उपाध्यायले सबै टिमका सबै सदस्यलाई टीका लगाइदिएका थिए। एन्फा अस्ट्रेलियाले सिडनीमा आयोजना गरेको कार्यक्रममा सहभागी भएर उनीहरू क्यानबेरा प्रस्थान गरेका हुन्। विश्वकप फुटबलको छनौट खेलमा नेपालले पर्सि बिहिबार बलियो प्रतिद्वन्द्वी अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्नेछ। हवस् त, यसै साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यहीँ सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई सुरज र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।